रसुवामा निर्माणाधीन 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको कर्मचारीका लागि छुट्याइएको सेयर निष्कासन गरेर बिक्री वितरण गर्ने स्वीकृति पाएको छ। पहिलो चरणमा 1,64,21,040 किता सेयर निष्कासन हुनेछ। बोर्डबाट स्वीकृति पाएको 60 दिनभित्र सेयर निष्कासन गरी बाँडफाँड गरिने कम्पनीले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत माधव कोइरालाका अनुसार पहिलो चरणमा कर्मचारी सञ्चय कोष सञ्चयकर्ता तथा कर्मचारी, नेपाल विद्युत प्राधिकरण तथा चिलिमे जलविद्युत कम्पनीमा कार्यरत कर्मचारी र आयोजनाका लागि लगानी गर्ने स्थानीय निकायका कर्मचारीले सेयर खरिद गर्न पाउनेछन्। सञ्चय कोषका करिब 5 लाख सञ्चयकर्ताका लागि 19.5%, प्राधिकरण, चिलिमे तथा स्थानीय निकायका कर्मचारीका लागि 3.5% र सञ्चय कोषमा कार्यरत कर्मचारीका लागि 1% सेयर छुट्याइएको छ। कर्मचारीका लागि छुट्याइएको सेयर निष्कासनपछि दोस्रो चरणमा आयोजना प्रभावित स्थानीयका लागि 10% र तेस्रो चरणमा सर्वसाधारणका लागि 15% सेयर निष्कासन हुने कम्पनीले जनाएको छ। आयोजनामा प्राधिकरणको 18 र चिलिमेको 33% लगानी रहेको छ। बाँकी कर्मचारी, सञ्चयकर्ता, सञ्चय कोषमा कार्यरत कर्मचारीका लागि छुट्याइएको सेयर बिक्री गरेर लगानी गरिँदैछ। आयोजनामा 50% स्वपुँजी र 50% ऋण लगानी हुनेछ।